सबैमा जय गोर्खा। र आज म एउटा यस्तो जग्गामा आएको छु जुन ठाउँको एउटा बेग्लै इतिहास छ। यो मन्जु मिरिक खण्ड अन्तर्गत मन्जु चियाबारीको लाप्चेखोप र 1986 को जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन, एउटा भीषण गोर्खाल्यान्ड आन्दोलन भएको थियो, त्यो आन्दोलनकालमा यो जग्गाको एउटा बेग्लै परिचय छ। र यो कुरा हो तपाईँको 19 जनवरी 1988 सालको। त्यति बेलाको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको फ्रन्टल लिडर मानिने उहाँ पार्टीको सेक्रेटरी जेनरल हुनुहुन्थ्यो आदरणीय नवीन तामाङज्यू, नवीन लामा, नवीन तामाङ। उहाँ चाहिँ वास्तवमा खरसाङ मन्टिभियट रोड निवासी हुनुहुन्थ्यो, तर आन्दोलनकालमा उहाँ यहाँ मन्जु लाप्चेखोपमा आएर बस्नुभएको थियो। र उहाँ मन्जुमा आएर बसेको खबर पुलिसले पाएपछि 19 जनवरी 1988 सालको दिन बिहान यहाँ मन्जुमा रेड भयो, सिआरपीको रेड भयो। र त्यो रेड हुँदाखेरि प्राय गाउँको मान्छे सबैले अब सिआरपी आएको देखेपछि, चाल पाएपछि सबैजना अब जङ्गलतिर भागे। तर नवीन तामाङ चाहिँ यो ठाउँमा आएर चाहिँ एम्बुस गर्नुभयो। म तपाईँहरूलाई यो जग्गा देखाउँदैछु। नवीन तामाङ यो ठाउँमा आएर त्यतिखेर यो जग्गामा चाहिँ बाँसघारी थिएछ। अब अहिले चाहिँ यहाँनिर रुख जङ्गलमा परिणत भयो। र उहाँ यो ठिक यो मैले अहिले जहाँ देखाउँदैछु क्यामेराले, यो ठाउँमा आएर चाहिँ उहाँ चाहिँ एउटा गन, स्टेन गन लिएर यहाँ एम्बुस गर्नुभयो। एम्बुस गरेर उहाँ बस्नुभएछ। अनि यहाँ हेर्नु चाहिँ ठिक यहाँनिर एउटा बाटो छ, यो बाटो छ, यो बाटो चाहिँ सिधा माथि ठुलो बाटोसँग जोडिन्छ। र यो बाटोबाट सिआरपीहरू आउँदै गर्दा चाहिँ उहाँले यो जग्गामा एम्बुस गरेर चाहिँ यहाँबाट चाहिँ उहाँले फायरिङ गर्नुभयो। ब्रस्ट फायरिङ गर्दाखेरि यहाँनिर अब धेरैजना सिआरपीहरू मरे, कतिजना घाइते भए र सबै तितरबितर भयो, भागाभाग भयो। अनि यहाँ भएको सिआरपीहरू सबै भागाभाग भइसकेपछि बादमा यहाँ माथि गाउँबाट अर्को जुन चाहिँ कन्टिन्जेन्ट थियो सिआरपीको, त्यो अर्को उहाँको एउटा जुन चाहिँ रिइन्फोर्समेन्ट मगाएर माथिबाट आएर चाहिँ घेरेर उहाँलाई फायरिङ गरेर माथिबाट अन्धाधुन फायरिङ गरेर उहाँले यही जग्गामा चाहिँ वीरगति प्राप्त गर्नुभयो। र आज यो ठाउँमा उहाँको एउटा सानो शालिग पनि होइन, यो एउटा हामीले एउटा वेदी निर्माण गरेको छ। र आज 27 जुलाईको दिन यो वेदीमा सम्पूर्ण जीएनएलएफ कार्यकर्ताहरू आज हामी भेला भएर सहिद नवीन तामाङलाई श्रद्धाञ्जली दिने कार्यक्रम आज भइरहेको छ। धन्यवाद।